तपाईँहरू सिलगढीमा बसेर होइन भोट गर्दिनँ, दिल्लीमा बसेर होइन होस् भइहाल्छ, दिल्लीमा बस्ने, बेङ्गलोरमा बस्ने, जहाँ जहाँ बस्ने व्यक्तिहरूलाई पनि बोजू बाजे यहीँ छ, आमा बाउ यहीँ छ, आमा बाबुको स्वास्थ्य के चाहिँ भइरहेछ आजको दिन। सो त्यसकारण 6 महिना छ तपाईँले भन्नुभयो, अहिले नै तपाईँहरूले कसरी छुट्टी पाउने, सिलगढीमा काम भोट चाहिँ गर्नुपर्छ। साइलेन्ट मेजोरिटी भन्नुहुन्छ, सोसियल मिडियामा माया देखाउनुहुन्छ, तर त्यो माया अनि त्यो प्रोत्साहन के पनि होइन जबसम्म तपाईँहरू यहाँ आएर भाग लिँदैन। अनि तपाईँहरूको माध्यम एसआइआर, हालैमा अन्य पार्टीलाई इलेक्सन नलड्दाखेरि नोटिस, एसआइआरको के के छ प्रावधानहरू, तपाईँहरूले भोट गरेन तपाईँहरूको नाम काटिन्छ। विमल दाजु पनि विस्थापित हुँदाखेरि कतिवटा गर्दा उहाँको इलेक्सनबाट नाम उठाएको थियो। अनि त्यसकारण इलेक्सनमा आएर भोट दिनु चाहिँ तपाईँहरूको नाम पनि भोट गर्दै थियो भने एउटा रेकर्ड बस्छ। सो मेरो हात बिन्ती गर्छु, भोटर्सहरू जहाँ जहाँ हुनुहुन्छ, सिलगढीसम्म पनि ए यो नेताहरू सब बिक्री भयो भनेर सिलगढीसम्म पनि आउँदैन। तर दार्जिलिङ पहाड, तपाईँ बेङ्गलोर हुनुहुन्छ, दार्जिलिङ हुनुहुन्छ, यसको एउटा परिवर्तन ल्याउनु छ भने आज नै 6 महिना छ, समय छ, पछि नभन्नुहोस् दार्जिलिङ बिग्रियो, खत्तम भयो, सबै बेची खायो, यो नभन्नुहोस्। जब तपाईँहरूकोमा एउटा रेस्पोन्सिबिलिटी तपाईँहरूले निभाउनु सक्नु भएन भने पछि दार्जिलिङ पहाड लथालिङ्गे थोत्रे भयो भने त्यो तपाईँहरूको पनि एउटा कारणले गर्दा हो। 50% हुन्छ भोटिङ, 50%, 53%, 54% हुन्छ। अनि फेसबुकमा आएर यसले बेच्यो त्यो हुँदैन। प्लिज एउटा तपाईँहरूको यो एउटा अधिकार अनि तपाईँहरूको जिम्मेवारी, अधिकार भन्दा पनि जिम्मेवारी। अनि आजको दिनमा त नामहरू काटिँदैछ,